कोही गेस्ट आइपुग्नुभयो, Please have a seat and I'll be with you shortly. Please have a seat and I'll be with you shortly. धेरैले बोलेको सुनिन्छ, के भनेको हो यो भन्दाखेरि बस्नुहोस्, म छिट्टै नै आउँछु भनेर काहीँ निस्केको अथवा चाहिँ अलिकति के काम मिलाउन हिँडेको अथवा चाहिँ कसैलाई सुनाउन हिँडेको अथवा चाहिँ केही कुरा ल्याइदिनु उहाँ आउनु भएको छ भन्न गएको। Please have a seat and I'll be with you shortly. I'll be with you shortly. Will भनेर लामो नगर्ने, I'll be with you shortly. अनि तपाईँ यहाँ पहिलो पटक आउनुभएको हो? Is this your first time here? Is this your first time here? अनि may I help you with your bags? May I help you with your bags? के म तपाईँको झोलाहरूसँग मद्दत गर्न सक्छु? यो नेपालीमा चाहिँ राम्रो के भनेको जस्तो सुनिन्छ है, तर जस्तो झोलाहरू हुन्छ मान्छेको, त्यो बोक्नु मात्रै भन्ने हुँदैन नि त, समाउनु हुन्छ, अनि त्यो झोलाहरूलाई ब्याग के अरे उसबाट गाडीबाट निकाल्ने काम हुन्छ। त्यो सबै कामलाई समेट्नलाई चाहिँ may I help you with your bags भनेर भन्यो भने सजिलो हुन्छ। जस्तो तपाईँले are you married or single भन्ने क्वेसन अझ अलिक कम सुन्नुहुन्छ। What's your marital status, तपाईँको म्यारिटल स्टेटस के हो त भन्यो भने चाहिँ married, single, divorce, fiancee, single mother यस्तो खाले जे पनि भन्न मिल्छ नि त। ओके, त्यस्तै may I help you with your bags, ब्यागहरू समाइदिने, बोकिदिने अथवा चाहिँ गाडीबाट अनलोड गर्ने अथवा गाडीमा राख्ने के काम छ, त्यो ब्यागहरू सबै काम समग्र कामलाई कभर गर्न चाहिँ यसरी may I help you with your bags भन्ने सेन्टेन्स प्रयोग हुन्छ। May I carry your bag or shall I carry your bag भन्दा ब्रोड हुन्छ यो। क्यारी मात्रै हुन्छ त हेल्पमा, अरू पनि हुन्छ नि, त्यही भएर may I help you with your bag भन्ने प्रयोग गरिएको छ यहाँ। ओके, नेक्स्ट, यो बुझ्नुभयो नि। Please have a seat and I'll be with you shortly. Is this your first time? Is this your first time here? May I help you with your bags? Okay. Could you please provide some identification such as passport or driver's license? अब फर्महरू भर्नु होला अथवा उसको आइडेन्टिफिकेसन लिनु भनेको हुन्छ। त्यस बेला तपाईँले could you please provide some identification भन्दा कस्तो आइडेन्टिफिकेसन त, such as a passport or driver's license। यसरी यो चाहिँ एकदम एक्चुअल्ली स्ट्यान्डर्ड रूपमा प्रयोग भइरहने भाषा हो, तपाईँले पनि विचार गर्नुहोला। Could you please provide some identification such as a passport or driver's license? अनि तपाईँ यो दर्ता फर्म भर्न सक्नुहुन्छ भनेको छ। यसलाई फुल मुडमा हेरौँ। ओके, अब could you fill out this registration form please?
Could you fill out, भर्नु, fill out. Could you fill out this registration form please? यो दर्ता फारम भर्न सक्नुहुन्छ कि कृपया भनेर, सक्नुहुन्थ्यो कि भनेर भनेको छ। अनि त्यहाँ तपाईँलाई की दिएको छ, यो कुनै होटलतिर पुगेको अथवा नौलो गेस्ट रुमतिर पुगेको जस्तो सेन्समा यो भइरहेका छन्, हेर्नुहोस् है। अनि त्यहाँ एउटा तपाईँलाई एक्सेस कार्ड दिन्छ, की दिन्छ, एक्सेस की, जुन कीले चाहिँ तपाईँलाई हरेक ठाउँमा त्यहाँ गार्डन छिर्ने बेलामा अथवा तपाईँलाई चाहिँ त्यहाँ कुनै रुममा जाने बेलामा पनि त्यो कीले काम दिइरहन्छ। This key card will give you access to your room and common areas. यो कुञ्जी कार्डले तपाईँलाई आफ्नो कोठा र साझा क्षेत्रहरूमा पहुँच दिनेछ भनेको तपाईँलाई एउटा कार्ड दिँदैछ जसले तपाईँलाई ल कौसीमा जान मन लाग्यो, माथि छतमा जान मन लाग्यो भने पनि एउटा एक्सेस कार्ड हुन्छ, त्यो कार्डले मात्र त्यो खुल्छ हैन। This key card will give you access to your room and common areas भनेर एउटा की कार्ड दिएको छ। यो काम गरिरहनु हुने होटल रेस्टुरेन्टमा, होटलमा विशेष गरी काम गरिरहने साथीहरूको लागि अथवा ट्राभल गर्दाखेरि तपाईँलाई पनि यो भाषा चाहिन्छ, यसरी बुझ्नुपर्छ क्या। होटल रेस्टुरेन्टमा काम गर्नेको लागि रहेछ भनेर हुँदैन, तपाईँ आफूले ट्राभल गर्दाखेरि एज अ ट्राभलर तपाईँलाई त यसरी के कार्ड दिन्छ, के गर्छ कुरा बुझ्नुपर्ने हुन्छ त्यसको लागि। Now next one, if you need anything during your stay, please don't hesitate to ask. यदि तपाईँलाई तपाईँको बसाइको समयमा अवधिमा केही चाहियो भने सोध्न नहिचकिचाउनु होला, हेजिटेट नगर्नु होला, हेजिटेसन नहोस् सोधिरहनलाई। If you need anything during your stay, एक हप्ताको लागि अथवा 2 दिनको लागि अथवा कति दिनको लागि स्टे गर्छ, if you need anything during your stay, please don't hesitate to ask. यदि तपाईँ हैन, यदि तपाईँलाई तपाईँको बसाइको क्रममा समयमा चाहिँ केही चाहियो भने सोध्न नहिचकिचाउनु होला। To ask, to tell me, बताउन हैन। अब अरू भाषाहरू पनि यहाँ दिएको छ, जस्तो यो नेपाली नदिए पनि म भन्छु। We have a shuttle service to the beach that departs every 30 minutes. We have a shuttle service to the beach that departs every 30 minutes. बिचतिर जान मन लाग्यो भने हाम्रो सटल सर्भिस छ र 30 मिनटमा जान्छ, प्रत्येक 30 मिनटमा जान्छ बिचतिर। तपाईँ जानु पर्यो भने एक्स्ट्रा गाडीहरू खोज्नु पनि परेन। Next, our bellman will be happy to assist you with your luggage. Our bellman will be happy to assist you with your luggage भनेको अब त्यहाँ आइपुग्दाको कुरा होइन यो, जस्तो बिचमा जाँदा कपडाहरू आदि इत्यादि छ भने पनि बेलम्यानलाई भन्नु होला, उसले तपाईँलाई गाडीमा राखिदिन ओर्न पनि सहयोग गर्छ भनेको हो। Our bellman will be happy to assist you with your luggage. अरू भाषा नि हेर्दै जानुहोस्। अनि यहाँनिर अब फेरि सुरुदेखिको यहाँ सबै भाषाहरू छ, यसलाई नै अभ्यास गरौँ है। May I have your name please? May I know your name please? Can you tell me your name please? बताइदिन सक्नुहुन्छ कि, पाउन सक्छु कि? Could you please provide some identification such as passport or driver's license? Could you fill out this registration form please?
How many nights will you be staying with us? हामीसँग हजुर कति रात बस्नुहुन्छ? How many nights will you be staying with us? Will you be staying with us भनेपछि तपाईँले I'll be staying here for 2 nights, 4 nights भन्दै आन्सर दिन सक्नुहुन्छ। Do you have any special request or preference for your room? अब होइन, नो स्मोकिङ रुमहरू आदि इत्यादि, अथवा चाहिँ रुममा चाहिँ एभ्रिथिङ एभ्री फेसिलिटिज होस्, अट्याच होस्, हट कोल्ड बाथ होस्, सावर हट कोल्ड सावर दुइटै होस् होइन, अथवा त्यहाँनिर अरू do you have any special request or preference for your room भनेको छ नि। त्यो कमन कुराहरू त सबैमा हुन्छ, तर स्पेसल कुराहरू पनि छ भने भन्नुहोस् भनेको। Breakfast is served in the dining area from 6 to 7 AM भन्यो भने डाइनिङ एरियामा चाहिँ 6 देखि 7 बजी ब्रेकफास्ट पस्किन्छ, बाँडिन्छ भनेको हो। Our fitness center is located on the fourth floor, fifth floor, ground floor. Our fitness center is located on the fifth floor. तपाईँ फिटनेस सेन्टरमा पनि इन्ट्रेस्ट हुन्छ, होटलमा जानुभएको छ भने यो information. Our fitness center is located on the top floor भन्यो भने माथि जानुहुन्छ, ग्राउन्ड फ्लोर भन्यो भने तल, फोर्थ फ्लोर भन्यो भने चौथोमा जानुहुन्छ होइन। यसरी दिएको छ। द वाइफाई पासपोर्ट इज भनेर अनि पासपोर्ट दिन्छ, पासवर्ड सरी है, पासवर्ड भनेको मैले। द वाइफाई पासवर्ड इज भनेर दिन्छ, अथवा तपाईँलाई वाइफाईको क्युआर कोड दिन्छ, अथवा चाहिँ भित्तामा टाँसिदिएकै हुन्छ होइन। त्यस्तै you can find the elevator to your left right. Elevator हामी लिफ्ट पनि भन्छौँ, इलेभेटर पनि भनिन्छ। यो इङ्ग्लिस अनुसार, ब्रिटिस अमेरिकन इङ्ग्लिस अनुसार फरक पर्छ। यसरी हामीले यो सर्ट लेसनलाई एन्ड गऱ्यौँ है। तपाईँले यो लेसनमा के के कुरा सिक्नुभयो? अब केही साथीहरू भर्खर अटेन्ड गर्दै हुनुहुन्छ नि, तपाईँ एउटा होटलमा पुग्नु भएछ। Please have a seat and I'll be with you shortly भन्छ, अथवा गुड मर्निङ गुड आफ्टरनुन भनिसकेपछि है। अथवा यो चाहिँ होटलमा मात्रै हुन्छ त, तपाईँले कोही गेस्ट आउँदा भने please have a seat and I'll be with you shortly. तपाईँ अब केही पकाइरहनु भयो होला, अब गेस्ट आउँदाखेरि तपाईँले त्यो पकाएको ठाउँमा गएर यसो हेरेर आगो सानो पार्नु पर्यो होला, ग्यासहरू अथवा के पर्यो। Please have a seat and I'll be with you shortly, म आइहाल्छु भन्छौँ नि। Is this your first time here? तपाईँ यहाँ पहिलो पटक आउनुभएको हो। May I help you with your bags? May I help you with your bags? Bag. अब may I carry your bag or shall I carry your bag? मात्रै क्यारी मात्रै गरिँदैन, अरू अरू पनि त गरिन्छ नि त, समाइदिने, लोड गरिदिने, अनलोड गरिदिने। May I help you with your bags भन्यो भने सबै सर्भिसहरू त्यहाँनिर ब्याग समाइदिने हो कि गाडीमा राखिदिने, गाडीबाट झिक्ने, सबै कुरा समेट्छ। त्यसकारण may I help you with your bags भन्ने चलन बढी छ। ओके, त्यसपछि अब तपाईँले आइडेन्टिफिकेसन माग्नुभयो, Could you please provide some identification such as a passport or driver's license? के तपाईँ पासपोर्ट वा ड्राइभर इजाजत पत्र जस्ता केही पहिचान प्रदान गर्न सक्नुहुन्थ्यो कि होइन? Could you fill out this registration form please? तपाईँ यो दर्ता फारम भर्न सक्नुहुन्थ्यो कि? अनि की दियो। This key card will give you access to your room and common areas. Key card दिन्छ नि, जुन कार्डलाई तपाईँले टच गर्ने बित्तिकै खुल्छ। तपाईँ कहीँ जानु पर्यो, कौसीमा निस्किनु पर्यो, गेटमा की कार्ड देखाउनु, टच गराउनु पर्यो। त्यस्तै गरेर सबै ठाउँमा काम लाग्ने कार्ड की कार्ड भन्न खोजेको हो। If you need anything during your stay, please don't hesitate to ask. तपाईँ यहाँ बसिरहँदाखेरि कुनै कुराको आवश्यक पर्यो, चाहियो भने सोध्न नहिचकिचाउनु होला। Don't hesitate to ask. सोध्न नहिचकिचाउनु होला। We have a shuttle service to the beach that departs every 30 minutes. अब त्यहाँबाट समुद्र किनारतिर जाने रमाइलो गर्ने ठाउँ छ अथवा आइल्यान्ड जाने ठाउँ छ भने त्यो गेस्टलाई तपाईँले कम्तीमा पनि, अथवा तपाईँ नै गेस्ट हुनुहुन्छ भने उसले भन्यो we have a shuttle service to the beach that departs every 30 minutes भन्यो भने तपाईँले ठक्क बुझ्नुभयो भने ए बिचमा जाने सर्भिस पनि रहेछ यही होटलको, 30 मिनटमा जाँदो रहेछ है भन्नुभयो भने तपाईँले पनि युज गर्न सक्नुहुने भयो। Our bellman will be happy to assist you with your luggage. हाम्रो बेलम्यान चाहिँ तपाईँको लगेजमा सहयोग गर्न चाहिँ खुसी हुन्छ, गर्छ भनेको हो। तपाईँले ब्याग लगेर गाडीमा राख्न आदि इत्यादि अथवा गाडीबाट त्यहाँ ल्याउन, दिउँसो घुम्न जाने बेलामा पनि बेलम्यानलाई भन्नुभयो भने उसले हेल्प गर्छ। त्यस्तै अब what's your name मात्र भनिरहेर पनि त भएन नि त। May I have your name please? Can you tell me your name please? May I know your name please? आदि इत्यादि। What's your good name please? यसरी सोध्यो। Could you please provide some identification such as a passport or driver's license? योहरू छ। यो हामीले यस्तो गरी सम्पूर्ण कुराहरू यहाँ दिएको छ है। होटलमा प्रयोग हुने भाषा देखियो, त्यहाँ काम गर्नेको लागि अत्यन्तै भइहाल्यो र हामी सबैको लागि चाहिँ यो कसरी इम्पोर्टेन्ट भयो भन्दा त्यो हामी ट्राभल गर्छौँ होइन, एभ्री ह्युमन ट्राभल्स, ट्राभल गर्ने नै हुन्छ मानिसहरूको, अनि त्यहाँ पनि बुझ्नको लागि यो भाषा चाहिँ आवश्यक पर्ने हुन्छ। Okay, thank you very much for your wide participation.